आइसक्यो हजुर, म लगाइदिन्छु।
भिडियो के हेरेपछि त
ए हो, यही ल। हाम्रो यहाँ बाबुलाई टिको लगाइदिनु। अर्थम दीर्घायु कामनार्थम अद्य दीप कलश गणेश आवन थापन पूजन पूर्वक दीप कलश गणेश इत्यादि देवता आवन थापन पूजन पूर्वक श्री साम्ब सदाशिवोपरि अखण्ड जलधारया ब्राह्मणद्वारा एकादशावृत्ति एक रुद्राभिषेक पाठ पारायण कर्मणि तदङ्गतया रमासहित श्री सत्यनारायण देवता पूजन कर्मणि तदङ्गतया सूर्यादि नवग्रह देवता थापन पूजन हवन जप पाठ पारायण कर्मणि तदङ्गतया ब्राह्मणद्वारा यथाशक्ति शुक्ल यजुर्वेद पाठ पारायण कर्मणि तदङ्गतया गणेश सहस्रनाम आदित्य हृदय दुर्गा सप्तशती चण्डी विष्णु दिवस सहस्रनाम स्तोत्र पाठ पारायण कर्मणि तदङ्गतया गणपत्यादि पञ्चान देवता प्रति सूर्यादि नवग्रह देवता प्रति पञ्चाक्षरी नवाक्षरी द्वादशाक्षरी मन्त्रण अष्टोत्तर शत संख्याक होने कर्मणि तदङ्गतया विशेषतः लक्ष्मी विशेषतः द्वादशाक्षरी मन्त्रेण ब्राह्मणद्वारा एक सहस्र संख्याका हवन कर्मणि इत्य देवतावन थापन पूजन तत्त देवता वेदोक्तेन मन्त्रोक्तेन तन्त्रोक्तेन पाठ पारायण आदि कर्मणि वेदोक्त ब्राह्मणद्वारा वा स्वयं वा प्रतिनिधिद्वारा यथामिति उपचारे पूजन हवन जप पाठ पारायण आदि कर्मणि नाना नाम गोता नाना नाम सर्वणु ब्राह्मणान् ओम कातराक्ष यजुर्वेद तैष्टुप विष्णु दैवत काश्यप यस्तु विप्रेन्द्र रिक्ति तम्मे मखे भव। ओम सामय वेदस्तु पिङ्गाक्ष जागत सकल दैवत भारत विप्रेन्द्र रिक्ति तम्मे मखे भव। ओम बृहन्नेत्र अथर्व नष्टुप रुद्र दैवत वैशम्पायन विप्रेन्द्र रिक्ति तम्मे मखे भव। ओम ब्राह्मणा सन्तु शास्ता पापात् पन्तु समाहिता वेदानां दैवता तारा पातारा सर्वदेहिनां जपैकै तथा होमैर्दानै स विविधै पुनः देवानां च पितॄणां च अतिरिक्तार्थं पाठका कृता येषां देहे स्थिता वेदा पायन्ति जगत्त्रयं रक्षन्तु सततं तेषां जपैके व्यवस्थिता ब्राह्मणा जङ्गमं तीर्थं त्रिषु लोकेषु विस्तृतं येषां वाक्यमृतेनैव शुध्यन्ति मलिना जना पावना सर्ववर्णानां ब्राह्मणा ब्रह्मरूपिणः सर्वकर्मरता नित्यं वेदशास्त्र को विद्या श्रोत्रिया सत्यवाचस्थ वेद ध्यानरता सदा यद्वाक्यमृत संसिक्ता ऋद्धिं यन्ति नरद्रुमा अग्नि कुर्वन्त कर्मे तत् कल्मद्रुम समाश्रिता यथोक्त नियमयुक्ता मन्त्रार्थे स्थिर बुद्धयः यत्कृत्वा आलोचनात् सर्वा हृदयो वृद्धिमाप्नुयुः मम यज्ञ सदा पूजा सन्तु वै नियमान्विताः अत्र जना तथा नित्यं प्रसन्न मनसा सदा अदुष्टवासिना सन्तु परनिन्दकाः ममापि नियमा हेते भवन्तु भवतामपि। ओम ब्रह्मणे नमः। उहाँलाई
नमो ब्रह्मदेवाय। एउटा यो दिवस होला।
आफ्नो सिस्टम छ।
एउटा मात्र।
ल।
गुरुदेव सबैजना आयो।
हजुर।
5 मिनट पुण्यवचन बाँकी। ल यता गुरुदेव यता आएको छ, पालैसित हजुरहरू।
यता यता हजुर उहाँलाई
ए बोतै।
परिचय दिनु।
एउटा यो ब्रह्माजी र गणेशजीलाई, यो गणेशजीलाई।
नरिवल।
नमो ब्रह्मण्यदेवाय
सप्त ब्राह्मणानहरू।
नमो नमः अत्यन्त निर्गुणात्मने समस्त जगदाधार मूर्ति ब्रह्मणे नमः।
ब्राह्मणहरूको नियुक्ति गरेको यो ब्रह्माजीलाई
गुरुमन्दिर। ओम पुण्यं ओम पुण्यं ओम पुण्यं हरि ओम पुनन्तु मा देवजना
हजुर पानी।
विश्वाभूतानि जातवेदाः पुनीमा। ओम स्वस्ति भवन्तो ब्रुवन्तु।
ओम स्वस्ति भवन्तु ब्रुवन्तु।
ब्रुवन्तु। ओम स्वस्ति भवन्तो ब्रुवन्तु।
ओम स्वस्ति भवन्तु ब्रुवन्तु।
ओम स्वस्ति भवन्तो ब्रुवन्तु।
ओम स्वस्ति भवन्तु ब्रुवन्तु।
ओम स्वस्ति, ओम स्वस्ति, ओम स्वस्ति। हरि ओम। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। नाम शर्मा परिवार नाम शर्मा मम शतवार्षिक जन्मोत्सवे कर्मणि पूर्वत संघ शरण कर्मणि प्रभुत फलवाप्ति अस्मिन् गमण्डपे मम गृहे भो ब्राह्मणः। ओम ऋद्धिं भवन्तो ब्रुवन्तु।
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 ब्रुवन्तु। ओम ऋद्धे, ओम ऋद्धे, ओम ऋद्धे। हरे ओम सत्रस्य ऋद्धिरस्य गन्म ज्योतिरवृता अहोम देवं पृथिव्या अर्यारोहाम वेदाम देवान् सर्जोतिः।
नमो दिव्य महादेवाय नमः। नमो नमो।
यहाँ पनि खाने है
भन्ने बेला भएको यहाँ एकदम सन्दर्भ भइरहेको छ। है, धेरै धेरै धन्यवाद। ल, तपाईँहरूको आफ्नो हाम्रो निम्ति दुर्लभ भनेर भन्नुभयो, झन् त मेरो निम्ति पो झन् दुर्लभ हो। यतिका कविहरू नेपालमा जन्मिए, सम्भवतः उनीहरू 100 वर्षसम्म जिउन पाएका होइनन्। म 100 वर्षसम्म बाँच्न पाएँ, सक्रिय भएर बाँच्न पाएँ। यो राष्ट्रको निम्ति केही गर्न, केही गीत गाउन पाएँ, यही मेरो सौभाग्य हो।
अबको यो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ यहाँलाई?
पहिले त जीवनमा धेरै इच्छाहरू थिए, त्यसमध्ये खारिँदै खारिँदै के आयो भनेदेखि सृजना। मैले सबभन्दा पहिलो नम्बर सृजनालाई अर्थात् आफ्ना कवितालाई राखेँ र त्यसपछि परिवार र देशको निम्तिको कुराहरू राखेँ र त्यो कवितालाई मैले प्रधान राखेकोमा अब आएर त्यो पनि सबै छोटिँदै गएको छ। र मेरो महाकाव्य ऋतम्भरा 2 सर्ग बाँकी छ, त्यो 2 सर्ग लेख्न पाए हुन्थ्यो भन्नेमा छु, त्यति हो। र 5 महिना जति म बिरामी भएँ। अहिले बिरामीबाट तङ्ग्रिनलाई पनि 1 महिना लागिराखेको छ र राम्रोसित तङ्ग्रिसकेपछि र मैले लेख्न सक्ने तागत भएपछि अनि म त्यही काममा लाग्छु। मेरो निम्ति प्रमुख काम भनेको सृजना हो, कविता, गीतको सृजना।
एउटा कविता सुनाइदिनुहोस् न।
अघि जो भन्नुभयो नि दुर्लभ जीवन, यो जिन्दगी जति बुझे पनि बुझ्न बाँकी, यो जिन्दगी जति बुझे पनि बुझ्न बाँकी, नौलो कुरा जति सुझे पनि सुझ्न बाँकी। पक्का सधैँ नयाँ नयाँ भइरहेका छ। हिजोको झुल्का हिमालमा पर्दा जति सुन्दर थियो, आज पनि त्यत्तिकै। यही हो सृष्टिको चमत्कार, भगवानको सृष्टिको चमत्कार यही हो। प्रत्येक दिन नयाँ भएर हामी बिउझौँछौँ र हामीले पनि के गर्नु पर्यो भनेदेखि यो संसारलाई, भगवानले रचना गरेको यो संसारलाई प्रत्येक दिन नयाँ दृष्टिले हेर्नु पर्यो। धन्य हो मैले जीवन पाएको छु र यो प्रकृति, यो चन्द्र सूर्य, यो हरियो धरती, यो शुभ्र हिमाल, यो निलो आकाश, यो सम्पूर्ण ठुलो यो यति धेरै सम्पत्ति भगवान्ले हामीलाई दिएको छ कि त्यो वर्णन गरी साध्य छैन। र अब उदाहरणको निम्ति तपाईँहरूलाई दियो, एउटा मात्रै आँखा झिकिदियो, दुईवटा आँखा भनेदेखि संसार देखिन सकिँदैन। कति धेरै चिज हामी देख्न वञ्चित हुँदा रहेछौँ। एउटा आँखा मात्रै दिँदा यत्रो संसार हाम्रो हुने, त्यो आँखा मात्रै झिकिदिँदाखेरिमा त्यो संसार नहुने भने भगवान्ले हामीलाई कति ठुलो वरदान दिएर रहेछ, त्यसलाई हामीले बुझ्नु पर्यो। जथाभावी हाम्रो इन्द्रियहरूलाई, हाम्रो शरीरलाई दुःख दिन हुँदैन। के अरे नचाहिने कुरा के अरे खाने, नचाहिने कुरा बोल्ने, यो हामी नगरौँ। हामीभित्र भगवान् बसेको छ भन्ने हामी सम्झौँ र अरूभित्र पनि भगवान् छ भन्ने बसेको छ भन्ने हामी सम्झौँ।
हस् हस् सर, धन्यवाद। हस्, धन्यवाद।
कामं कामरूपे वज्राय
नमः।
सर अलिकति सर। हेत्तेरी के गरे यार, कति भन्ने मैले। हेलो।
दाइको अध्यक्षतामा नागरिक काठमाडौँ महानगरपालिका उहाँ हामीसँगै आइदिइसक्यो।